मुगुको छायानाथ रारा नगरपालिका 12 लुम्स गाउँमा पक्की सिंचाई नहर निर्माण सम्पन्न भएको छ। सिंचाई नहर निर्माण भएपछि किसानले अब 12 महिना सहज सिंचाई गर्न पाउने भएका छन्। खेतीयोग्य भूभाग नदीभन्दा उच्च ठाउँमा भएकाले यहाँका किसान आकाशे पानीमा निर्भर रहन बाध्य थिए। तर यो वर्ष कृषि विकास कार्यालय मुगुले साना सिंचाई आयोजना अन्तर्गत साना सिंचाई कार्यक्रमबाट सिंचाईको लागि पक्की नहर निर्माण गरिदिएपछि स्थानीय कृषक खुसी भएका छन्।
सागपात भयो लुम्रमै, अनि आलु, खुर्सानी अनि को लागि हामी चाहिँ यो चाहिँ सानो सानो पोखरा बाढी भए पनि त हामीले यहाँबाट धेरै चाहिँ उपलब्ध भएको छ। आफ्नै खाइकै पिकान पनि कोही चाहिँ 10,000, कोहीले 5,000, कोहीले आफ्नो जमिन अनुसार हेरिकन सर यो चाहिँ उब्जानी हुन्छ। अहिले हामी सानो सिँचाइ दिनाले, सिँचाइ कार्यालय यो सिँचाइ दिनाले हामी एकदम खुसी छौँ।
लुम्स जिउलामा सिंचाई नहर निर्माणपछि शोभा खोलाबाट आएको पानीमा बाँध निर्माण गरी खेतबारीसम्म नहर पुगेको छ। लुम्स गाउँमा रहेको 28 घर परिवार कृषिमा निर्भर रहँदै आएका छन्। अहिले 5,50,000 कृषि विकास कार्यालयको अनुदानमा 85 मिटर लम्बाइ सिंचाई कुलो निर्माण भएपछि स्थानीयलाई तरकारी तथा अन्नबाली उत्पादनमा सहज भएको छ।
हामीलाई जे राम्रो छ सर, लगभग 48 ढङ्गलाई राम्रो बनाएको छ सर। यो पानी आएर सर हिउँदै बर्खामा अब बाली पनि हुने भयो सर हामीलाई। अनि अब हामीले त्यो खुर्सानीको बुट्टाहरू हाल्छौँ सर, यो 47 ढङ्गले हालिसक्यो सर सबलाई राम्रो भएको छ सर।
विशेष गरी साना सिंचाई कार्यक्रमले कृषकहरूलाई सिंचाई नहर निर्माणले ठूलो सहयोग पुर्याउनुका साथै उत्पादनमा वृद्धि हुने जिल्ला कृषि विकास कार्यालयको अपेक्षा छ।
सिँचाइको लागि जम्मा 1 करोड 75 लाख रुपियाँ आएको छ। त्यो 1 करोड 75 लाखमा 70 लाख हाम्रो निर्वाचन क्षेत्र नम्बर क को लागि 35 लाख र ख को लागि 35 लाख गरेर 70 लाख आएको छ। यो चाहिँ हामीले प्रपोजल मागेर फिल्ड भेरिफिकेसन गरेर सबै तयार छ, रेडी छ, तर हामीले छनौट गर्न सकेका छैनौँ। यो कार्यविधि अलिकति अपूर्ण भएको हुनाले। र बाँकी 1 करोड 5 लाखको लागि जम्मा 22वटा सिँचाइ योजनाहरू आएको थियो। 22वटा सिँचाइ योजनामा हामीले 20वटा सम्झौता गरेर 13वटा सम्पन्न भएर हामीले ऊ पनि गरिसक्यौँ, अनुगमन पनि गरिसक्यौँ, संयुक्त अनुगमन, अब भुक्तानी दिन मात्रै बाँकी छ। 7वटा चाहिँ अहिले निर्माणाधीनमा छन्, लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगेका छन्। 2टा चाहिँ हाम्रो सम्झौता भएको छैन।
आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम अनुसार मुगुमा 22वटा साना सिंचाईका कार्यक्रमको 1 करोड 75 लाख बजेटमा 13वटा साना सिंचाई निर्माण भइसकेका छन्। 7वटा सिंचाई कुलो निर्माण गर्न बाँकी रहेको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।